बालगायक सचिन परियारको आज उपचार गर्ने क्रममा निधन भएको छ र हामी पनि निशब्द भएका छौँ। सबैलाई हँसाउने र सबैलाई नचाउने बालगायक सचिन परियारको आज एक्कासी निधन भएको खबरले हामी सम्पूर्ण निशब्द भएका छौँ। हो दर्शकवृन्द।
सचिन परियार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु।
ठाउँतिर छ कि?
ओ बाबु।
बान छ नि? सब बान, सब बान भनेर बुझ्नु भयो। त्यहाँ आइदिनु है, छिटो आउनु है। ल, अलि यता सरकारी।
सबैले संसार देखाएर आज किन छोडेर गयो मेरो बाबु?
थाहै भएन। हिजो दिउँसो बिहानसम्म त यो अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ
ल, बोलाउँ है। त्यहाँ बुढाबुढी पनि बोलाउँछु।
हुन्छ, त्यसो गर्नु नि त ल।
दाइ, हजुर आउनु नि त त्यसो भए यहाँ।
अलि पछि पछि
अलि पछि पछि बसिदिनु। अलिकति यता बस्नु। धेरै खिचिराख्नु
सब किलो, सब किलो। हजुर, हजुर। अब बाहर लाने
30,000 नपुग्यो अरे हो?
भयो, भयो, मिल्यो, मिल्यो। प्रशासनले मिलाइसक्यो।
मिलाइसक्यो।
न, म दिन्छु के?
होइन, धेरै भयो।
हो?
सबैलाई। दबाईको त पुरै गर्न नि पाएन।
कारण के कारणले?
हजुर।
के कारण दुःखद निधन भएको?
कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि नै अलिअलि सिम्टम थियो, सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भने डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। रुवाबासी भयो, सबै रुन थाले, कसैले के गर्न थाले। मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ, होइन। र अब चाहिँ साथीहरू, अब जे जस्तो भयो भयो। अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डाक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो, 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो, होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता, यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो असभ्य व्यवहारहरू नबोलिदिनु होला, होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू, यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ, होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ, होइन।
अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू भाइ।
एकछिन आउनु ल भयो।
अब हालौँ है त माथि हजुरको प्रत्यक्षमा है। ल तेजेन्द्र समाउनु
तपाईँ माथि
भाइ, तिमी धुप ल्याएर होइन, जाऊ माथि जाऊ, धुप ल्याएर त्यो झ्यालमा बस,
झ्यालमा बस्नु है भने
हजुरको प्रत्यक्षमा माथि है। अहिले यही उठाउनु होइन, यो होइन, यो होइन, यो होइन,
लासलाई मात्रै उठाउनु पर्छ।
यसलाई पछाडि पछाडि
मलाई हो, मलाई उठाउँछ।
भित्र हाल्यो होइन, यता उता दिनु, यहाँ दिनु।
त्यहाँबाट।
प्रत्यक्ष गरिन्छ, त्यसलाई मिलाएर हामी घर कुरा मेरो नाम अमर। अब उताको लागि चाहिँ सफ्टहरूको लागि चाहिँ चाहिने उता गर्नु है।
कता पशुपति हो, पशुपति हो।
यो धुप नलिएको है।
उतै आउँछ। यता राख्ने कि होइन? त्यहाँ दिदीहरू आउनु खोजेको छन्, त्यहाँ दिदीहरू भर्खर हिँड्नु भयो।
अघिलाई फोन गर्नु।
त्यही त, श्रद्धाञ्जली दिने बेरी आउने रे पाकिस्तानबाट। अनि उताबाट हिँडिसक्नु भयो त्यता दिदी।
कहाँबाट?
धादिङबाट अहिले माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ? नजिकै आउनु?
नजिक नजिकै हो के अरे।
उहाँ कुरुन्जेल त ढिलो भयो भनेर त्यति बेर राखेर कुर्नु न एकछिन
बरु यहीँ पुऱ्यायो भने पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ पुऱ्यायो भने चाहिँ
ल गाडी खोइ, गाडी।
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि त।
एकदमै भयो कि मान्छेहरू
उहाँ पनि हुन्छ त बाहिर।
त्यही भने उतै श्रद्धाञ्जली।
है। सबैजनालाई उतै भन्यो।
तपाईँ।
नै त्यहाँ बाहिर राख्ने ठाउँ छ त, त्यहाँ त छ बाहिर।
त्यहाँ छ।
ल्याउ त।
रातिसम्म ठिक थियो होइन, अलिकता ठिकै थियो। अस्ति राति चाहिँ ब्लड चाहियो भनेको थियो र ब्लडको सेतो ब्लड चाहियो भनेको हुनाले अब डक्टरहरूले यो चाहिँ ब्लड उसको गइ सुकिसक्यो भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 हुन्छ, अलि ठिकै छ भन्दै थियो डक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भने अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसले त्यो ब्लड लाग्यो, लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटुहरू नै ऊ चल्न नै छोडेको अवस्था भयो। डक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि 6 बजेतिर यहाँ हस्पिटलले नै 1 प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर ब्लड कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम अत्यायो, एकदम अत्याइसकेपछि अब बाउहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नुहुन्छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृतक घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई सबैलाई इन्फर्मेसन पनि भयो। हामी सबै त्यहाँ रुवाबासी गऱ्यौँ, बस्यौँ, डक्टरसँग सल्लाह गऱ्यौँ। गर्दाखेरि अब उहाँ हुनुहुन्न भनिसकेपछि अनि हामी अब सबैजना छाँगाबाट खस्या जस्तो भयो। अब यही कुरा चाहिँ संसारभरि छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूले सचिनको लागि धेरै गर्नुभएको छ। यो हामीले सबैले देखेको कुरा पनि हो। पछिल्लो टाइम अब उसको बुवाको कुनै प्रविधिले गर्दाखेरि चाहिँ अलिकता गाली पनि गर्नुभयो, त्यो ऊ सुध्रियोस् भनेर गाली गरेको अवस्था थियो। तर अहिले आएर हामीले विडम्बना एउटा कलाको धनी बाल गायकलाई एउटा गुमाएको छौँ। अब यो दुःखद घडीमा सबैले जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबै शोक होला होइन, कसैलाई गाली होला, यतिखेर गाली गरेर अब केही फाइदा छैन। जति गर्नु गरिसक्यो, अब हामीले बचाउन सकिएन, कुनै उपाय लागेन, केही लागेन। हामीले भरसक मरेर गरेको, उसले पनि मरेरै गरेको हो यो कुरा, किनभने म त उसँग लगातार 7-8 दिनदेखि छु होइन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु। पहिले के थियो थाहा छैन, तर अहिले उसले जति गरेको छ एउटा बाउको भूमिका निभाएको छ। गर्दा गर्दै पनि हामी सबै लाग्दा पनि बचाउन सकेन। यो दुःखद क्षणमा अब म के भनौँ, यही हो सबैले बुझेको कुरा, देखेको कुरा होइन, यो चाहिँ यथार्थ कुरा
भनेपछि यतिखेर तेजेन्द्रजी एकदम भावविह्वल हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ
हो। एकदम उहाँको परिवार रोइरहनु, मतलब सबैजना फ्यामिलीहरू हुनुहुन्छ, गएर बस्नु भएको। अहिले यहाँ हजुरहरूसँग गफ गर्दै गर्दा पनि त्यहाँ प्रशासनले छिटो आउनु भनिरहेछ, अब लास बुझ्नको लागि बोलाइरहेछ, यतिखेर पैसा तिर्नु छ, अब कति भनेको छ त्यहाँ। अहिले अब गएर त्यहाँ प्रशासनसँग कुरा गर्छु म एकचोटि त्यसको लागि पनि। अब हामी सक्दैनौँ, जे छ जति भयो यसको लागि माफ गरिदिनुहोस्, फ्री गरिदिनुहोस् पनि भन्छु भन्न चाहिँ। अब तर पनि के गर्नुहुन्छ अब हेरौँ होइन। अब प्रशासनको उसमा छ, बाँकी छ, अहिले पनि छ।
भनेपछि अझै पैसा तिर्नु बाँकी छ।
मैले अघि गएर बुझिसकेँ सबै बुझ्दाखेरि लास उठाउनुभन्दा अगाडि पैसा त पेमेन्ट गर्नुपर्ने छ। त्यो पैसा पेमेन्ट गर्नको लागि पनि म एकचोटि प्रशासनसँग जान्छु, कुरा गर्छु होइन, अब के भन्नुहुन्छ त्यस पछाडि फेरि म हजुरहरूलाई प्रतिक्रिया त दिन्छु नै होइन। तर जे भए पनि हामीले दुःख गरेर 3-4 वर्ष डक्टरले भन्नुहुन्थ्यो बच्चा 3 वर्ष अगाडि नै उसको क्रिटिकल अवस्था थियो, तर पनि तपाईँहरूले 3 वर्ष चाहिँ देश विदेशमा रहेका सबैको सहयोगले सचिनले 3 वर्ष लामो सास फेर्न पाएको हो, योभन्दा विकल्प अरू केही पनि थिएन उसको भनेर भन्नुभयो। उसको दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर मृत्यु भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन। एक मिनटको अन्तरमा सचिनको पुरै परिवर्तन भएर सचिनले यो संसारबाट देहत्याग गरेको।
भनेपछि हिजोसम्म दुध खाँदै थिए भन्नु।
हिजोसम्म मैले अपडेट गरिरहेको थिएँ, उसले दुध खाँदै थिए। मैले पनि देखेको कुरा मैले डक्टरसँग बुझिरहेको। अहिले पनि म बिहान जाँदाखेरि के भयो डक्टर भन्यो भन्दा यस्तो भयो, यो अचानक हुन्थ्यो, यो उसलाई हुने नै थियो, यो 3-4 वर्ष अगाडि नै हुने कुरो थियो। तर अब तपाईँहरूले सबैको मायाले सचिनलाई यति दिन बचाउनु भयो भने
यो 3-4 वर्ष अगाडि यस्तो हुने थियो भनेर भन्नुभयो नि, कसले भन्नुभएको थियो खास यो चाहिँ?
त्यतिखेरै डक्टरहरूले यो 3-4 वर्ष अगाडि नै पनि यो केस यति लम्बिन्छ भन्ने चाहिँ सोचेको थिएन भन्ने कुराहरू आएको छ।
उहाँको बुवा के भनिराख्नु भएको छ? उहाँको अवस्था के छ यतिखेर?
उहाँको अवस्था त अहिले अब त्यही त हो नि, बाउको पीडा आमाको पीडा कसलाई यो संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन। किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँडिराख्नु भएको थियो, के भएको थियो?
होइन त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले त्यो गर्ने, हामीले दबाई।